अंग्रेजी नयाँ वर्ष मनाउनका लागि अहिले पोखरामा स्वदेशी र विदेशी पर्यटकहरूको घुइँचो नै लागेको छ। पोखराको लेक साइड क्षेत्रमा विभिन्न कार्यक्रम गरी सड़क महोत्सव लगायत पर्यटक आकर्षित गर्ने कार्यक्रम ल्याइएकोले धेरै मानिस नयाँ वर्ष मनाउन पोखरा पुगेका हुन्। पर्यटकहरूलाई लक्षित गरी विभिन्न कार्यक्रम र अफरहरू पनि राखिएका छन्, जसले गर्दा पर्यटकहरू पोखरामा आकर्षित भएका छन्।
Well, it's a little bit more pleasant than Kathmandu. There's a little bit less people, and it's really sunny here, and I like it.
Hopefully I celebrate it here together with many customers, because we have our art here for sale, for show in this park.
करिब 19 वर्ष अघि पोखरामा जाडो सिजनमा उति साह्रो पर्यटकहरू हुँदैनथे। आक्कल झुक्कल पोखरा आएका केही पर्यटकहरू पनि क्रिसमस र नयाँ वर्ष मनाउन भन्दै आफ्नो ठाउँमा फर्कन्थे। नेपालमै पनि नयाँ वर्ष मनाउने वातावरण भए पर्यटकहरू आकर्षित हुन सक्छन् भन्ने योजनाका साथ विभिन्न कार्यक्रम र अफरहरू सञ्चालन गरेपछि अंग्रेजी नयाँ वर्षमा पर्यटकहरू पोखरामा रमाउन थालेका हुन्।
अहिले चाहिँ तपाईँको पर्यटकहरूको आगमन चाहिँ एकदम बढिरहेछ, तर अब बढ्ने क्रम भइरहेछ। भर्सक तपाईँको अब आज चाहिँ इभ हो, आज चाहिँ झन् पहिलाभन्दा यस वर्ष चाहिँ एकदमै राम्रो तरिकाले पर्यटकहरू बढिरहेछन्, आन्तरिक पर्यटकहरू।
नयाँ वर्ष मनाउन भन्दै सुरु गरिएको सड़क महोत्सवले अहिले 19औं संस्करणसम्म आइपुग्दा 5 दिनमा करिब 5 लाख पर्यटक पोखरा पुगेका छन्। अहिले पोखराको लेक साइडमा रहेको सबै होटलका कोठाहरू पर्यटकले भरिभराउ छन्। दैनिक 22,000 पर्यटकका लागि सेवा दिने क्षमता पोखराका होटलहरूमा रहेको छ।
पोखरा आएका पर्यटकहरू प्राय सबैले उहाँलाई यहाँको भौगोलिक विशेषताहरूलाई देखेर खुसी हुन्छ। त्यहाँमाथि अब लेक साइडको वातावरण तथा हाम्रो गडफादर्स पिजेरियामा चाहिँ हाम्रो स्पेसली पिज्जाको बेसिस हो। उहाँको पिज्जाको टेस्टले चाहिँ उनीहरू उल्लेखीय खुसी भएर उहाँहरू चाहिँ रेसिपीहरू कसरी बनाउनुहुन्छ, के गरी बनाउनुहुन्छ, कहाँबाट यस्तो उपाय निकाल्नुभयो भनेर उहाँहरूले चाहिँ जान्न इच्छुक भएको देखिन्छ। पर्यटकहरू अत्याधिक मात्रामा खुसी भएको देखिन्छ।
व्यावसायिक रूपमा सञ्चालित करिब 500 वटा होटल सञ्चालित छन्। ती होटलहरूमा करिब 2500 कोठाहरू रहेका छन्। पछिल्लो समय नेपालीहरूमा देश घुम्ने संस्कार बढ्दै गएकोले पनि पोखरामा पर्यटकको संख्या बिस्तारै बढ्दै गएको छ। पर्यटक आकर्षणका लागि प्याराग्लाइडिङ, अल्ट्रालाइट, बन्जी जम्प, हिमश्रृङ्खलाको दृश्यावलोकन, विभिन्न ताल तलैया पनि पोखरामा रहेका छन्।